ल साथीहरू, आधी पनि गोडिसकेको छैन, यहाँ गलेको साइडलाई राखिदिनुपर्छ। झन् छर्दाखेरि धेरै बाक्लो हुन्छ भनेर। अनि यहाँनिर छोराले खाना बनाएको, म त। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog। I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको ठ्याक्कै 9 बजिरहेको छ। म चाहिँ घरको सानाकसिनी काम सकेर चाहिँ म पनि यसो सानाकसिनी भएको है साथीहरू। अनि हाम्रोतिर चाहिँ घाम लागिरहेछ है अहिले चाहिँ। अनि खालि बेलुका बेलुका पानी पर्छ, अनि बिहान बिहान चाहिँ, बिहानदेखि चाहिँ अनि घाम लाग्छ। अनि मैले ऊ पर अलिअलि लुगा धोइसकेको, अनि यहाँनिर यसो साह्रै झिँगा आएर यहाँ आँगन पनि सफा गरेको अलिअलि। अनि हिजो चाहिँ फुलचुङलाई बालकेन्द्र लानु पऱ्यो भनेर सोध्नु गएको, अनि आजदेखि नै ल्याउनु भनिराख्नु भएको छ नि त। अनि आज शुक्रबार एक दिन मात्र भए पनि अब भोलि फेरि शनिबार, ए आज शुक्रबार शनिबार आइतबार 2 दिन पो ग्याप हुने रहेछ त। ओहो, पठाउनु कि नपठाउनु पो भयो त। अनि फुलचुङ भने केटो चाहिँ डुलेर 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 भर्खर घर आइपुगिसकेको, कराउँदा कराउँदा होइन। छि के खाएको? अनि डुलेर अघिसकेको तल्लो घर। अब गाउँघरमा त अल्लो घर पल्लो घर हुन्छ नि त। अनि त्यहाँनिर खाना खाएर चाहिँ ऊ अघाइसकिसकेको। अनि यहाँ गिलोमा पकाएर अहिले दिन होइन पर्खेको, उसको दाजुले पकाएको, खोइ यो के लाएर पकायो फेरि। अनि यहाँनिर छोराले खाना बनाएको, म त बाहिर काम अब अरू अरू काम गर्नुपर्ने हुन्छ नि त। यहाँनिर खाना, यहाँनिर मासु पकाएको छ दह्रो। अह, जानु हुँदैन। कति धेरै सुप लाएर बनाएछ हौ। यति धेरै सुप लाएछ। ए अस्ति दिएको पठेङ्ग्रीको मासु हो नि त। अनि हिजो पनि बिहान खायौँ, आज पनि 3 छाकै पुग्ने रहेछ साथीहरू, 1 किलो मासु उम्लेकै छैन यहाँ। खाली बोतल अरे। ए दुधै अहिले त्यति खाएको छैन।
के को
चिया हो न? ओही अस्तिको पठेङ्ग्रीको मासु। यहाँ अझै यति छ। मेरो फुलचुङ चाहिँ रेडी भयो स्कुल जानुलाई है। हिजो त्यो लिएर आएको होइन? हजुर? स्कुल नि खेल्नु।
स्कुल जाने अब पढ्नु।
लु ल, छिटो लैजा। 9:50 भइसक्यो। अनि बोका न उतै खेल्नु। अनि भाइको यो घाउहरू छोइदिन्छ, याद गरिदिनु भन्नु। अँ सुक्यो, तेरो दादाले पखालिदिएको मात्रै होला के। के कराएको हौ? हेर त, चप्पल घर पुसेको र नपुसेको के महत्त्व? छि छि बोल्छ फेरि त, यस्तो त छ अनि चकचक अनि। अब ब्याग पर्सि भन न। पढ्नु गएको होइन अरे हौ, खेल्नु गएको अरे त। होइन फुलचुङ, फुलचुङ त खेल्नु जान्छ त, पढ्नु कहाँ जान्छ होइन?
अझै कहाँ?
त्यो उयो खेलाउने। त्यो खेलाउनेले गरेर अब त्यो कसरी समात्छ? गोजीमा हाल्दे। त्यो घाउ याद गरिदिनु, छोइदिन्छ भने निको भएकै छैन। ल साथीहरू, दाजुभाइ गए, भाइलाई स्कुल पुऱ्याउनु गयो, मैले चाहिँ पालो पाएँ साथीहरू। ल अब यस्तै छ आजको बिहान चाहिँ। बिहानको टाइम चाहिँ यसरी नै बित्छ है साथीहरू। यहाँनिर हेर्नु है, सेलाइ गयो नि त, यहाँ फेरि मैले तताउनु लगाएको। अनि यहाँनिर साग पनि मैले अघि पकाइसकेको, यो पनि सेलाइ नै छ हो। अझै गर्मी भयो भने यसो तातो तातो नै खाऊँ भनेर थियो। ल साथीहरू, म पनि अब खाना खाने हो।
अनि अब त 10 बजिहाल्नु आँट्यो। अब 11, 12, 1 बजीसम्म चाहिँ हो भने चाहिँ अब फुलचुङ छिटो पनि लिन जानुपर्ने हुन्छ। यहाँ दिनु त चाहिँ अब के के गरिन्छ मलाई थाहा छैन है। भिडियो चाहिँ स्टार्ट गरिराखेको मैले चाहिँ। ल साथीहरू, फुलचुङ्गो पढेर नै आइसक्यो। हेर्नु, यहाँ खरबुजा खाँदैछ। घाम भने यस्तो लागिरहेछ है। आमा, म पनि एकछिन ढल्केको। आइपुगि गयो फुलचुङ। ठ्याक्कै 1 बजिरहेको छ। लुगामा लाग्छ भनेर हेर्नु न। यो के गरेको हौ नानी? उयो ले न सिन्का, टक्क सिन्काले हो गर्दै खानु। सिन्काले। कति साह्रो दाना रहेछ हौ यहाँनिर त। यो खाऊ न, यो दाना छैन क्या, यो खाऊ भनेको। मामुले भनेको मान्ने न भन्ने हो त्यो। घाउ चढाइदियो अरे यहाँ न। आफ्नै पात त्यस्तो कोइला जस्तो छ त। यो सबै अब झिँगा आउने पऱ्यो। कता हो? खाऊ त। मिठो। गुलियो रहेछ खरबुजा। ल साथीहरू, अब ला छोडिदेऊ, झरेको छोडिदेऊ। ल, झरेको पनि छोडिदेऊ भनेको खायो कपै। लुगामा लागिसक्यो फुलचुङ। यस्तो घाममा के गर्ने साथीहरू, अब दिउँसोको त्यस्तै होस्, घरमै लडीबडी गऱ्यो। हामी चाहिँ अब दिउँसोको खाजा खान आँट्दैछौँ। अनि फुलचुङले पनि यहाँनिर दुध र गिलो माम खाँदैछ है। लु खाऊ खाऊ, नाना आउनु हुँदैछ, खाऊ। नानीलाई खाजा, अनि यता हाम्रो पाक्दैछ खाजा। यो चाहिँ भोकै होला नि त, अघि अनि खाएन त बिहान, सुप मात्र अलिकति खाएर गयो। अब यहीँनिर नै अब पिरो लाग्यो। अनि यो चाहिँ प्रीति चाउचाउ हो साथीहरू, खानु चाहिँ मिठो पिरो छ, तर अब पचाउनु चाहिँ अलिक गाह्रो छ।
पचाउनु अब।
सानो केटीलाई चाहिँ ए ल ल, भरे भोलि दिने।
पैसा पुगेन।
लु तिमी यो खाऊ, तिम्रो यो। लु उता माथि चढेर खाऊ कि यहाँ बसेर खाऊ न त। लु।
यहाँ बसेपछि त त्यसरी जानु पो भयो।
साइली मायाको भतिसिन छोरी। के खानु? पहिले भात खाइसक, फेरि पिटौँ। अनि म जुस दिन्छु है। अर्को जुस। यता बिजोक पारेर हिँडेछ। त्यस्तो त हुन्छ त। चाउचाउ। यो नुन अलिअलि लाउनु पर्थ्यो होला हौ नि।
नुन हाल्दा हुँदैन?
अँ। खै म त अहिलेसम्म पकाएको छुइनँ, सुयोगले खालि पकाएर दिन्थ्यो।
आज त कस्तो हुँदो रहेछ त, टेस्टी भन्नु।
मलाई त खालि यहाँ आउँदैन पकाएर। होइन, नुन म त अलिक कडा खान्छु र होला कि। भयो, भयो। नुन अलिक घटेर नि।
अब मसला घोलिएन होला नि त, डल्ला डल्ला परिरहेछ।
ल है, घोल्नु त्यसो भए। दुईजना छ, अब अझै स्कुलबाट आएर थपिएपछि झन् काम पुऱ्याउँछ केटाकेटीले। ल, अब तातो तातो खाने हो हामी पनि। त खान्छ, दुईजना मात्र भयौँ। साइली पनि मासतिर, छोरा गयो गयो पढ्नु। अनि यहाँनिर छ काँक्रा, लु लिएर आउनु है। यता छ ठाउँ 17 चोटि सरी हिँड्दैछ। खाऊ खाऊ खाऊ, सबै खाइसक्ने, सबै खाइसक्नुपर्छ। एक्सट्रिम हाम्रो। पहिले खाइसक्ने अनि मात्रै जुस खाऊ है पहिले। चिसो छ। खै भन्दा पनि मान्दैन त। फुलचुङ।
यो गुन्द्रीमा चाहिँ कसलाई मुढा ल्याउनु लाग्यो?
करेन्ट चाउचाउ छ देख्छ है, यो प्रीति चाउचाउ अरे, अस्ति आन्टीहरूले ल्याउनु भएको थियो नि त।
आमामा, खानु त फेरि यस्तो मिठो हुन्छ, पिरो पिरो। बिसाउँछ र पो त साह्रो त।
खानु त मिठो पिरो।
यसो उचालो भएर हालिहाल्नु त। पानी त चिसै लिएर आएको थिएँ त मैले।
यसले त यस्तो निधारमा के?
एक एक प्लेट खाइसकेर चाहिँ साथीहरू ऊ त्यहाँ घाममा मकै गोड्नु पर्ने हुन्छ। अनि भोलि शनिबार गोड्नु भनेको फेरि उसको यहाँ काम पर्ने भयो भोलि साग। अनि त्यहाँबाट मेरो मकै चाहिँ आज शीतलमा गोड्नु पर्ने छ, त्यही भएर खाजा खाएर दह्रो भएर रेडी भइरहेको हो।
छोरा पहिले भात खाऊ।
ल। करेन्ट चाउचाउ सेम नि।
पिरो न।
आन्टीले त करेन्ट चाउचाउको भाइ हो भन्दै थियो आन्टी। नभन्दै क्या, खानु त मलाई पो धेरै लगाइदियो क्या हौ। पाँचवटा पकाएको होइन, कति धेरै भएछ हौ नि।
हो रहेछ साँच्चै।
मैले एकचोटि करेन्ट चाउचाउ खाएको कस्तो मुखै पोलेर।
खान्छै त?
खान्छु। पिरो पो हुन्छ।
के गरेको फेरि?
कहाँ यत्रो?
सबै खानु नि बिस्तारी ल।
पिरो जस्तो कुरा बिस्तारै। ल साथीहरू, अब स्वाद गरी गरी खानुपर्ने हुन्छ। अनि यहाँ मकै गोड्नु पर्ने है, बल्ल बल्ल अलिक घाम पनि अलिक अस्ताएको जस्तै छ। स्कुलको गाडीहरू धमाधम आउनु थाले।
भाइ चप्पल खुल्ला लगा। के छानेको यहाँ?
ल खाएर यहाँ गाँठ्यौ, अब त निहुरिनु नसक्ने त्यतिको भइसक्यो, टन्नै खाइयो। ल अब चाहिँ मकै गोड्नुको लागि कोदाली लिएर आउनु पर्यो कुटे। सिमल तरुल पनि यसपाल खासै सप्रिन्छ जस्तो छैन।
पर परबाट उ गर्नु है, कोर्नु। त्यो बिचमा खन्नु हुँदैन है।
ल है साथीहरू, यहाँ केटाकेटी कराएर कराएर हेर्नु न, छुट्टी भइसकेको छ नि त। अनि आफ्नो सानो चाहिँ पनि हेर्नु न, त्यहाँ साथी बिना एकछिन बस्दैन, घरमा बस्ने होइन, हिँडेको हिँडेकै। ल अब काम गर्नु नसक्ने रहेछ, यति खन्दै स्याहाँ स्याहाँ भइसक्यो। ल साथीहरू, आधी पनि गोडिसकेको छैन, यहाँ गलेको अवस्था भयो। यस्तो छ, अझै छ टन्नै, झन्नै झार छैन र, झारै नहुँदा नि हैरान भइरहन्छ है। यो गोड्नु चाहिँ के गर्नु, खानु चाहिँ सजिलै छ, गोड्नु काम गर्नु साह्रो। यत्रो झन् छर्दाखेरि धेरै बाक्लो हुन्छ भनेर छोरालाई हान्नु लगाएको बिउ रहे पनि बाक्लो भइरहेछ मकै चाहिँ। अनि साइलीमाया कता, साइलीमाया आउने भने त उसको मासतिर माइती घर गएको थियो, आएको छैन। दुईजनालाई खाएको भुँडी ऐ ऐ नै परेर यहाँ। ल है, फेरि यहाँ तिनजना भएर खन्दै गरेको हैरान छ। एकैछिन एकैछिन भन्दा खै के एकैछिन नसक्नु।
आलु उयो गरेको। खै उ त बिजुलीको खम्बादेखि उँभै जाँदै गरेको त उँधै गरेको देखेको छु।
माथितिर देखेन।
अहिले माथि पुगेर कुनै लाग्ने कोदालो छ, तर ठुलो छ, छोटो बिउ भरेको।
यस्तो कोदालो त आलु रोप्दा चाहिँ चाहिन्छ है।
आलु रोप्दा चाहिँ माटो दिनु चाहिन्छ।
त्यसले त माटो दिनै सक्दैन।
एउटा त थियो नि साथी, खोइ त्यो?
को छ होला नि कता उनीहरूको।
त्यो पनि बिउ लगाएको बाटोमा नि बिउ।
धार उयो पनि लाउँदैछ त।
ढुङ्गेनीमा कोदालो कामै नलाग्ने।
अजाबले।
सबैकोमा काँटा र कुटे मात्रै छ। अनि कोदालो त्यही माटो आलुलाई दिनु।
ला, उसको तरुलै देख्दैन के, खन्दा खन्दै ल्वात्तै पारिहाल्यो। खै, त्यो अलिक ठुलो टुसा आएको मात्रै देख्छ।
त्यो बाइकहरू हुन्छ होला, यिनीहरू कहाँ गरौँ ओह्रालो पऱ्यो नि।
ल मकै छाँट्दैछ, पत्नावाला छाँट्नुभन्दा मै जतिको सकेन, अनि के गर्नु, एक दुई चप्पर खुवाउनु बस्छ।
यो पछि अझै बाक्लो हुन्छ, कसले तानिदिने हो मकै।
आज सानो छ र पो लानु भन्दैन त।
अहिले पनि लान्छ नि दियो भने।
उखालेर चाहिँ राखिदिनु भन्दै थियो।
उखालेको त दिएको दिएको अब मेरो
अब सक्न त एक दुई झमक मच्चियो भने सक्छ, दुई झमक मच्चिँदा सक्छ।
के अरे सक्छ हौ सक्छ।
अब तपाईँ के बाख्राले खान्छ र राख्नुहुन्छ र यस्तो?
अनि कहाँ छ नि अनि बाख्राले किन
ए राख्दा भइगयो त नि।
ओइलाडादेखि त सागहरू पराउनु पऱ्यो हौ।
साइलीमा अहिले कुट्टेले खन्दैछ, गोड्दैछ, खन्दैछ अरे गोड्दैछ।
भोलि त्यो डक्टरलाई फोन गर्नु पर्ने छ हौ। के भन्नु पर्छ? डक्टरलाई फोन गर्नुपर्ने छ, मेरो बोकाले घाँसै धोक्रे आएको छैन।
मेरो खसी पानो पर्सि बनाउनु पर्ने छ हौ।
आँखा लागिसकेको छ बोका, एउटा भएको बोका नि कतिजनाले मागिसक्यो।
त्यही 10,000 रुपियाँ दिइहाल्छ बरु भनेको।
ल अब गोडिसकेर भेट्नुपर्छ, भिडियो फेरि लामो भइहाल्छ।
घाँसै
ल दिदी हाल्नु नि।
ज्वरो आइरहेको
बल्ल बल्ल मकै गोडेर सक्यौँ है हामीले।
त्यो धान हाल्नुपर्ने आज रात पर भोलि चाहिँ।
हेर्दा त यति देख्छ र पनि के गर्नु, टाइम लाग्यो, 6:30 भइसक्यो अहिले चाहिँ। अब चाहिँ ल एउटाले उज्यालोमा बत्ती बालिसक्यो,
ढोका चाहिँ लगाइरहेको छ, बत्ती चाहिँ बाल्छ।
छोरा आइपुगेको, के गर्नु, बत्ती यतिखेर बालिहाल्छ। ल साथीहरू आजको दिन चाहिँ यसरी बित्यो है मेरो चाहिँ। ल है साइलीमा नुहाउनु
क्लियर देखेको छ अँध्यारो भएर,
कालो
सफा देखिएको छ क्या, शीतल भएर क्या।
ए म चाहिँ अब त अँध्यारो भयो, अझै वानमा त उज्यालो देख्छ नि, वानमा त अँध्यारो जस्तो पनि देख्दैन त भरैसम्म। ल साथीहरू यस्तो छ है भिडियो चाहिँ। किचनमा आइयो, किचनमा चाहिँ छोराले चाउचाउ पकाउँदैछ, हामीले त है खाएको चाउचाउ। त्यो ब्रेड बिग्रिन आँट्यो, अन्डासँग ब्रेड खाएको हो भने चाउचाउ पकाएछ यसले पनि।
त्यो बिहान त्यस्तो खाँदा बिहान बेलुका खाँदैन त्यस्तो।
अनि साथीहरू अहिले चाहिँ 7 बज्नै आँटिरहेछ है। अब भिडियो चाहिँ गर्नु पर्यो भन्दैछु। हाम्रो घरमा त बेलुका बेलुका प्राय अहिले खाना पाक्नै छोडेको छ है। मैले त झन् अघि टन्नै खाएको, फुलचुङले पनि दुध र गिलो माम खायो।
किन बेलुका खानुपर्छ भनेर?
अनि अब खाजा खाएपछि त्यही हो नि त, अब खानु जानिँदैन, थोरै थोरैले अगाउँदैन है। अनि अब अलिक न्याक्क हुन्छ खाइहाल्छु क्या म चाहिँ। अनि त्यहाँबाट अहिले अब ऊ त्यस्तो पिरो चाउचाउ, अब दुध चिया चाहिँ खाने हो।
म त्यस्तो के झोला लगाएर खाएको। यहाँदेखि लगेको थियो।
अनि साथीहरू अब भोलि तलहरूको बहिनीको साग खन्नुपर्ने थियो नि त, अनि त्यही भएर मकै पनि भोलि गोड्ने भनेको नि आज गोडियो। मेरो भिडियो पनि भयो है साथीहरू, छोटो मिठो भए पनि, तर छोटो भयो मेरो त लामो भइहाल्छ नि त। ल साथीहरू अब धेरै नबोलिकन भिडियो इन्ड गर्छु म। हजुरहरू चाहिँ मेरो डेली भ्लग चाहिँ के कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै सधैँभरि साथ सपोर्टको लागि पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै, जति म बोल्नु त्यति चलाउँछ मेरो युट्युब फ्यामिलीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथ सपोर्टको लागि। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।